तथा दिदीबहिनीहरू र यहाँ सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। नेपाल मजदुर किसान पार्टीले 52औं पार्टी स्थापना दिवस किन मनाइरहेको होला, किन मनाइँदै आइरहेको होला भन्ने कुरोहरू तपाईँहरूको अगाडि धेरै कुरोहरू राखेर गइसक्नु भएको छ। यो यहाँ डुङ्गेश्वर बजारमा मात्र होइन, पार्टी स्थापना दिवस देशैभरि नेपाल मजदुर किसान पार्टीले माघ 10 गतेदेखि पार्टी स्थापना दिवस मनाउँदै आइरहेको छ। अहिले हेर्न, देख्न र बुझ्नको लागि सबैलाई सजिलो माध्यम छ। तपाईँहरूले हेरिरहनु भएको होला, समाचारमा, मोबाइलमा धेरै ठाउँबाट तपाईँहरूले देखिसक्नु भएको छ, बुझिसक्नु भएको छ। नेपाल मजदुर किसान पार्टी किन अलग्गै, किन यसरी पार्टी स्थापना दिवस मनाउँदै हिँडिरहेको होला भन्ने कुरोमा यो देश नेपाल, तपाईँ हामीहरू सबै नेपालीहरू, तपाईँ हामीहरूलाई सबैलाई नेपालको आवश्यक छ। आवश्यक हुँदा हुँदै पनि यहाँ के गर्नु परेको छ भन्ने कुरोहरू तपाईँहरूलाई जानकारी गराउनको लागि म केही कुरोहरू तपाईँहरूको अगाडि राख्न चाहन्छु। जबसम्म राम्रो पार्टीले देशमा सञ्चालन भएन भने के हुँदो रहेछ? भदौ 23-24 गते हेर्नुहोस्, त्यो कुरो पनि तपाईँ हामीहरूले देखेकै हो। त्यस पछाडि गएर अर्को के छ? अघि हाम्रो संस्थापक मजदुर किसान पार्टी आदरणीय उदयजङ दाईले भन्नुभयो, भारतको पक्षमा संविधान घोषणा नगरेर भारतले 81 नाकाबन्दी गर्यो भनेर भन्नुभयो। त्यो तपाईँ हामीहरूलाई थाहा छ। त्यो नाकाबन्दी किन गरेको? जुन ठुलो दल भनिन्छ, ठुलो पार्टी भनिन्छ, धेरै जस्तोले ठुलो पार्टी, ठुलो पार्टी जित्ने पार्टी जम्मै मुखमा कण्ठै भइसक्यो, कण्ठै भयो, कण्ठै भयो। हाम्रो देशको 72 सिमाना भारतले मिच्यो, त्यो कण्ठ भएको छ कि छैन? त्यस पछाडि गएर जुन महँगी बढ्दै जान्छ, त्यो महँगी कसले बढाउँछ? यो डुङ्गेश्वर नगर के गाउँपालिकामा, गुराँस गाउँपालिकामा पनि तपाईँ हामीहरूले तिरो तिर्ने गरेका छौँ होला नि। पहिला 250 रुपियाँ तिर्नेले अहिले 2200 रुपियाँ भएको छ। त्यो पनि हामीलाई कण्ठै भयो। अघि ठुलो दलले गर्दाखेरि कण्ठै गराएको छ। हामीहरूले उत्पादन नहुने बारीको पनि हामीहरूले तिरो तिर्नु परिरहेको छ। यो ठुलो दलले लाज मान्नुपर्छ कि पर्दैन? कण्ठ भयो कि भएन त्यो? त्यस पछाडि गएर अर्को कुरो तपाईँहरूको अगाडि म भन्छु। हामी नेपाली हो, अघि पनि भनेको थिएँ मैले है, हामी नेपालीहरूलाई भुटानी शरणार्थी कसले गरायो? हामी भुटानी शरणार्थी हो? हामीलाई भुटानी शरणार्थी गराउनु पाउँछ? भुटानी शरणार्थी गर्ने, कन्सेसन आफूले खाने को हो त्यो? ठुलो दल होइन? यो पनि हामीलाई कण्ठै छ। त्यसपछि गएर हामी नेपाल मजदुर किसान पार्टीले के भनेको थियो? युवाहरूलाई स्वदेशमै रोजगारको व्यवस्था गर्नु पर्यो भनेको। यो स्वदेशमै रोजगारको व्यवस्था गर्न सक्दैन। किन सक्दैन? डर मान्छन्, डर, डर। युवाहरूलाई यहीँ रोजगारको व्यवस्था गर्यो भने आफूहरूले मनपरी गरेर लाटा, बुढा बुढी महिलाहरूमाथि शासन चलाउन पान्न भनेर युवाहरूलाई कहाँ पठाउँछन्? खाडी मुलुकमा। कहाँको युवाहरूलाई? हाम्रो नेपालको नेपाली दाजुभाइहरूलाई। अनि कसरी जान्छ ती नेपाली युवाहरू विदेशमा? पाउने सामान आफ्नो घरको घर जग्गाहरू, आमाले कतै बाउ बाजेले कमाइदिएको फुली मुन्द्राहरू, त्यस पछाडि गएर घरहरू धरौटीमा राखेर युवाहरूलाई विदेशमा पठाउँछ। यो पनि हामीलाई कण्ठै छ। कसले पठाउँछ? मजदुर किसान पार्टीले पठाउँछ? यो पनि ठुलो दलले पठाउँछ। हेर्नुहोस् है, ठुलो दलहरूले कण्ठै गरेर पठाउँछ युवालाई विदेशमा पठाउने खाडी मुलुकमा।
बाबुआमाले पानी खान नपाएर घरमा बस्नुपर्ने। साँचो मानेमा ठुलो दल हो भने तपाईहरूले लेखेर राख्नुहोस्, तपाईहरूले भन्नुहोस्, हामीलाई रोजगारको व्यवस्था गर्नु पर्यो, निशुल्क स्वास्थ्य शिक्षाको व्यवस्था गर्नु पर्यो भन्नुहोस्। अबदेखि तपाईहरू बोल्न सक्नुहुन्छ कि नै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू? के हामी सधैँ चुप्प लागेर आफ्नो हात काटेर दिने? यदि निशुल्क स्वास्थ्यको व्यवस्था गरिन्थ्यो भने हाम्रा दाजुभाइहरू, हाम्रो बाआमाहरू, हाम्रा नानी बाबुहरू त्यत्तिकै मृत्युको शैयामा ढल्नु पर्ने थिएन। हामीसँग उपचार गर्ने छ, हामीसँग आर्थिक छ, हामीसँग आर्थिक छैन। आर्थिक हामीले कसलाई बुझायौँ? ठुलो दलहरूलाई। नाम बदल्दै जाने। एउटा तपाईँहरूको अगाडि म उदाहरण दिन चाहन्छु। पिपलको रुखको पात झर्छ नि, फेरि पलाउँछ, फेरि पलायो, चुनाव आयो। हेर्नुहोस् है, अब चुनाव आयो, त्यो पुरानो पात झरेछ, नयाँ पातले अब चिन्ह के लिएर आउँछ। अस्ति मैले कता समाचार सुनेको थिएँ, पहिलाको चुनावमा पनि मलाई जिताउनु भयो, दोस्रो चुनावमा नि जिताउनु भयो, अब तेस्रो चुनावमा नि जिताउनुहुन्छ नि। यत्रो के त्यो गाउँमा उखान भन्छ नि, घेरौला जत्रो नाक बाघ जस्तो छाती भयो मेरो भनेर भन्छ नि, हो त्यस्तै बोलिरहेको छ। हाम्रा दाजुभाइ दिदीबहिनीलाई लाज लाग्छ लाग्दैन त्यो बेला? हामीले आफ्नो अधिकार काटेर दिने, बोल्ने बेला कहिले एमाले होइदिने, कहिले के होइदिने, पिपल पात भन्दा पनि अझै उदाहरण दिन त छेपारो सजिलो। हेर्नुहोस् है, छेपारोले रङ्ग बदलेको बदले गर्छ, कहिले रातै, कहिले पहेँलै, कहिले सेतै। हाम्रो देश कहाँ पुग्यो त्यो थाहा छैन। त्यसकारण हामीहरू सचेत हुनु पर्यो कि नै, सङ्गठित हुनु पर्यो कि नै? हाम्रा महिला दिदीबहिनीलाई केही बिमार लाग्यो भने त्यो अस्पतालमा सिटामोल हुँदैन, जीवनजल हुँदैन, त्यसमा माग गर्ने कि नै? माग गर्नु पर्यो कि नै? हाम्रा विद्यार्थीहरू कतिपय ठाउँमा खाना नपाएर तल यस्तो भुइँमा पाल टाँगेर बसेर पढिरहेको छ। अहिलेको अवस्थामा विद्यार्थीहरू कहाँ बसेर पढ्ने? कम्प्युटरको सिस्टम आएको बेला धुलोमा बसेर पढ्नुपर्ने। म भए त लाजले अहिले भर्खर यहीँ मरिजाने थिएँ। सत्तामा जाने ठुलो दल भन्ने, त्यस कारण कण्ठै भयो यो पनि, हामी धुलोमा बसेर पढ्नु। त्यस पछाडि गएर तपाईँ हामीहरूलाई थाहा छ, हामीहरूलाई पानी चाहिन्छ कि चाहिन्न? सबभन्दा आवश्यक पर्ने भनेको पानी हो। भारतमा जनसङ्ख्या बढ्दै गयो। भारतले के गरेछ? ए नेपालको नेता हो, हामीले कान समाते समाज भने नि कान समात, उठ भने नि उठ, बस भने नि बस, भारतले भन्यो। अब के भन्ने भयो हामीलाई ती ठुला दलका नेताहरू? हामीलाई कण्ठै छ। प्रभु त्यस्तो नगर्नुहोस्, तपाईँहरूले जे भन्नुहुन्छ त्यही मान्छौँ। अब माग्नुहोस् के दिने हामीले? बिस्तारै बिस्तारै कर्णाली दिए, गण्डकी दिए, सबै दिँदै आइरह्यो। लाज मान्नुपर्छ कि पर्दैन ठुलो दलले? कहिले विरोध गर्नुहुन्छ तपाईँहरूले? हाम्रो सिमाना फिर्ता ल्याऊ भनेर बोल्ने हिक्मत छ कोहीसँग? हिक्मत भनेको काम गरी खाने जनताको छोराछोरी र मजदुर किसान पार्टीको छ, जो सत्तामा गएर त्यो घुम्ने कुर्सीमा बसेहरू त छैन है। उनीहरू कान समात्ने हो, बस्ने हो, त्यसपछि उठ्ने हो। नेपाल मजदुर किसान पार्टीले अस्ति भर्खर भेनेजुएलाको राष्ट्रपति निकोलस मादुरोको दुईजनालाई, राष्ट्रपति र राष्ट्रपतिको श्रीमतीलाई त्यो साम्राज्यवादी देश अमेरिकाले राति 1 बजे आएर लग्यो। 3 पल्ट निर्वाचित भएको राष्ट्रपतिलाई त्यसरी लग्नु मिल्छ? त्यस बेलामा ठुलो दलले बोल्यो, कहीँ विरोध गर्यो? कसैले सुन्नु भएको छ? यदि विरोध गर्नु भएको छ भने यहाँ आएर अगाडि भन्नुहोस्, म माइक हात पार्न तयार छु। छातीमा के भन्छन् हाम्रो बाजेले, ए तेरो छाती चाँडा रुङ्छ भने आइज यहाँ बोल भनेर भन्नुहुन्थ्यो क्या हाम्रो बाजेहरूले। छ कसैले रुङ छातीमा चारवटा के मानेमा भने राष्ट्रपति मादुरोलाई र उसको श्रीमतीलाई किन लग्यो अमेरिकाले भनेर विरोध गर्नमा, त्यो विरोध कसले गर्यो? मजदुर किसान पार्टीले। देशभरि छिटो फिर्ता गर्नु पर्यो, यदि फिर्ता गर्ने होइन भने अझै आन्दोलन हाम्रो अगाडि बढ्छ भनेर नेपाल मजदुर किसान पार्टीले भन्दै आइरहेको छ। तपाईँहरूले देख्नुभयो होला। अब अलिकति बोलेर तपाईँहरूबाट बिदा हुनेछु। अब कुन समय आयो तपाईँ हामीलाई थाहा छ। माथि मौसम हेर्नुहोस्, अँधेरो अँधेरो भयो है, पानी पर्छ। अब हामी किसानहरूलाई के के को आवश्यक पर्छ? एक नम्बरमा हामीलाई पानीको आवश्यकता पर्छ। यो आकाशबाट पानी आउने आयो, पानी परेन भने कहीँ कुलो कहीँ नहर बनाउने व्यवस्था गरिएको छ ठुलो पार्टीले? यदि छ भने भन्नुहोस् है। अनि त्यस पछाडि गएर अर्को थप के चाहिन्छ हामी किसानहरूलाई? बिउ चाहिन्छ। बिउ कसैले बिउ दिएको छ? यदि बिउ दियो भने प्रोजेक्टहरू आउँछ, हेर्नुहोस् है। जसले 10 रुपियाँ पर्नेलाई 25 रुपियाँ परेर बिउ दिन्छ। अनि त्यस पछाडि गएर त्यही पनि हामी किसानहरू के गर्ने बाध्यता छ, हामीले लाउनु पर्ने हुन्छ। अब त्यसमा अर्को आवश्यकता के पर्छ? ती घुम्ने कुर्सीमा बस्नेलाई थाहै छैन, संविधानमा लेखाउने थाहै छैन। हामीलाई चाहिने भनेको मोल, मोल कारखाना बनाउन सकिन्न नेपालमा? कृषि प्रधान देश नेपालमा मल कारखाना बनाउन सकिन्न? अनि के सहयोग किसानहरूलाई? अब हेर्नुहोस् है, तपाईँहरूको अगाडि को कोले के के माग्न आउँछ भोट हाल्ने बेला लेखेर राख्नु होला है। म यो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अब के के दिउँला भनेर तपाईँहरूसँग भोट माग्न आउनुहुन्छ र तपाईँहरूले के के भनेर भोट माग्नु दिनुहुन्छ, आफ्नो अधिकार दिनुहुन्छ, त्यो तपाईँहरूसँगै छ। हामीलाई चाहिने भनेको मल, बिउ, उन्नत जातको बिउ चाहियो, पानीको व्यवस्था गर्नु पर्यो। नेपालमा नदी नाला छैन, लाज मान्नु पर्छै पर्दैन। नदी नालाभरि सब गयो, बिक्री गर्यो भारतमा, अनि यहाँ आयो, खै हजुर संविधानमा त केही लेखेकै छैनौँ हामीले, त्यहाँ गएर कहीँ सिग्नेचर गरेकै छैनौँ भन्छ। अब थाहा पनि नहोला त्यहाँ लेख्दाखेरि के के बुँदा लेखेको छ भन्ने कुरो, त्यसकारण पनि होला। त्यसैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल मजदुर किसान पार्टी क्षेत्र नम्बर 1बाट जगत बहादुर ओली प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ र नेपाल मजदुर किसान पार्टीले चिन्ह आजसम्म बदलेको छैन है। पार्टी स्थापना दिवसदेखि मादल चिन्ह नै छ। यहाँ कसैले कहिले तारा, सूर्य, कहिले त्यो कमलको फुल भन्छ, कता हो त्यो फुल, त्यस्तो वर्ष वर्ष चुनाव चुनावमा चित्र के चिन्हहरू बदल्ने गरेको छ। नेपाल मजदुर किसान पार्टीको मादल चिन्हमा छाप लगाउनु भयो भने तपाईँहरू लेखेर राख्नुहोस्। तपाईँहरूको माग यदि त्यहाँ राख्न सकेन भने यहाँ आएर हामीले यो काम गर्न सकेनौँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू भनेर फेरि पनि हाम्रो उम्मेदवारहरू आउनेछ।